जनतामाथिको अत्याचार बन्द गर भन्दै सरकार विरुद्ध नागरिक समाज आन्दोलनमा उत्रियो। मन्त्री हेरफेरको विषयमा तत्काल टुङ्ग्याउन अध्यक्ष माधव कुमार नेपाललाई आफ्नै पार्टीका नेताहरूको चर्को दबाव। मन्त्री हेरफेरको निर्णय अल्पत्र परेपछि एकीकृत समाजवादीको नेतृत्वमाथि निकै कडा प्रश्न, माधव कुमार नेपाललाई हम्मे हम्मे। केपी शर्मा ओलीकै पालामा भएको एसपीपी सम्झौता गठबन्धनले गरेको भनेर कुप्रचार गरिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनका लागि दुवै पक्षसँग छलफल गर्दै लोसपा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा परित्याग गरेका चारजना केन्द्रीय सदस्य माओवादी केन्द्रमा प्रवेश गर्दै। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै मोरङका व्यवसायी सडकमा। नेकपा यसबाट मन्त्रीमा सिफारिस गरिएका नामहरूप्रति बैठकमा आपत्ति। पार्टी पङ्क्तिलाई प्रचण्डको निर्देशन। एसपीपी भन्ने चिज माओवादी केन्द्रले खारेज गरेको हो भनेर जनतामाझ भनिदिनुहोस्। एकीकृत समाजवादीको बैठक अब दिनमा होइन घण्टामा मन्त्री हेरफेर हुने। माओवादी देशको दोस्रो पार्टी बन्ने सम्भावना रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। घुसको डिल गर्ने न्यायाधीश र अधिवक्तालाई पक्राउ गर्न राप्रपाको माग। माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, देशको राजनीतिको चाबी जनताले माओवादी केन्द्रलाई दिएका छन्। एकीकृत समाजवादीको सचिवालय बैठक जारी। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै मोरङका व्यवसायीहरू सडकमा। र महँगी विरुद्ध जताततै भीषण आन्दोलन हुँदै प्रधानमन्त्री देउबा र अर्थमन्त्रीको पुतला जताततै जल्दै। महँगी विरुद्ध एमालेको जनसङ्गठनले सडक आन्दोलन गर्ने। उता 10 गजा क्षेत्रमै चीनले लगायो तार बार, परराष्ट्र मन्त्रालय भने अझै बेखबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच पछिल्लो समय जनताको ढाड सेक्ने गरी सरकारले उपभोग्य वस्तुको मूल्यवृद्धि गरेको भन्दै विरोध तथा आलोचना भइरहेको छ। यही अवसरमा नागरिक समाजले मूल्यवृद्धिको विरोधमा भीषण आन्दोलनमा उत्रिएको छ। आज बिहान नागरिक समाज अगुवाईले माइतीघरमा मूल्यवृद्धिको विरोधमा भीषण प्रदर्शन गरेको हो। उनीहरूले बढ्दो महँगी नियन्त्रण गर, नागरिकलाई महँगीको मार रमिते बनेको छ सरकार लगायतका नारासहितको प्लेकार्डहरू बोकेर उनीहरूले चर्को विरोध गरिरहेका हुन्। यता नेत्रविक्रम चन्द विप्लव राप्रपाले समेत आन्दोलनको कार्यक्रम घोषणा गर्दै नेपाल आयल निगम समेत घेराबन्दीमा पारेको छ। दर्शकबिन, पछिल्लो समय यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्नका बारहरू तेर्साइएका छन्। दर्शकबिन, के यी दुवैजनाले मात्र होला त देशमा महँगी नियन्त्रण गर्ने? यसको बारेमा तपाईहरू पनि दुई शब्द बोल्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। आज बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठक नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका छन्। आज बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका महासचिव डाक्टर गङ्गालाल तुलाधारले बुधबार र बिहिबार गरी दुई दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी तथा असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका एजेन्डाका बारेमा समेत छलफल भएको बताएका छन्। यसैबीच उनले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउबाले रोकेको भन्दै सांसदहरूले त्यसले पार्टीका कार्यकर्तामा नराम्रो सन्देश गएको प्रति ध्यान आकर्षण गराएको पनि बताएका छन्। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध देशैभरि भीषण प्रदर्शन भएको छ। अर्थतन्त्र डुबाएको, देशलाई महँगीको चपेटामा ढकेलेको लगायतका उनलाई गम्भीर आरोप लगाउँदै भीषण आन्दोलन भएका छन्। यसैबीच मोरङका उद्योग व्यवसायीहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै भीषण प्रदर्शन गरेका हुन्। आर्थिक विधायक 2079-80 ले उद्योगलाई मर्कामा पारेको जनाउँदै बिहिबार मोरङको बुढीगङ्गा गाउँपालिका स्थित विराटनगर धरान सडक खण्डमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले आर्थिक विधायकले GRIBR वनस्पति घिउ तेल, सेनेटरी प्याड तथा यान उत्पादनका उद्योगहरूलाई मर्कामा पार्ने बताएका अध्यक्ष रिजालले उद्योगीलाई मर्का पर्ने गरी ल्याइएको विधेयकलाई सच्याउनको लागि पटक पटक आग्रह गरिए पनि सुनाइ नहुँदा सडकमा उत्रिनु परेको बताएका छन्। उनले भने, छिमेकी राष्ट्रका उद्योगीलाई पोस्ने काममा सरकार लागेको छ। उद्योग क्षेत्रलाई धराशायी बनाउन सरकार नै प्रयासरत छ। त्यसैले अर्थमन्त्री जनार्दन शर्मालाई जहाँ भेट्यो नछोड्ने भन्दै उनीहरूले चेतावनी समेत दिएका छन्। त्यसैगरी उद्योग सङ्गठन मोरङका अध्यक्ष युसराज प्याकुरेलले अर्थमन्त्रीदेखि राजनीतिक दलका नेताहरूले त्रुटि सच्याउने विषयमा छलफल गरेको आरोप लगाएका छन्। अध्यक्ष प्याकुरेलले उद्योगीलाई मर्कामा पर्ने गरी काम गरिरहँदा प्रधानमन्त्रीले समेत आफ्ना मन्त्रीहरूलाई बचाउन तल्लीन रहेको गम्भीर आरोप लगाएका छन्। देशका उद्योगहरूलाई ध्वस्त पार्न खोजेको, देशलाई महँगीको चपेटामा हालेको र भ्रष्टाचार गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको भीषण विरुद्ध भीषण प्रदर्शन भएको छ। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा माओवादी केन्द्र देशको दोस्रो पार्टी बन्ने सम्भावना रहेको बताएका छन्। बिहिबार ललितपुरका जनप्रतिनिधिले प्रशिक्षण दिँदै आयोजित कार्यक्रममा उनले स्थानीय भन्दा अबको निर्वाचनमा गुणात्मक परिणाम ल्याइने उल्लेख गरेका छन्। उनले भने, आउने 6-8 महिना मेहनत गरेर दुःख गरेर लग्यौँ भने प्रदेश र सङ्घको चुनावमा देशको दोस्रो वामपन्थी पहिलो पार्टी बन्ने सम्भावना रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। चाबी माओवादीको हातमा भए पनि ताला खोल्नै अन्यत्रै जानुपर्ने उनको भनाइरहेको छ। आउँदो निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले आफूसँग मिल्न आउने वातावरण बनाउने समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि काङ्ग्रेस र एमाले माओवादीसँग मिल्न आउनुपर्ने आधार बनाउनु पर्छ, त्यो सम्भावना देखेका छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रचण्डले साउन 15 भित्रै उम्मेद्वार चयन गर्ने योजना रहेको सुनाएका छन्। उम्मेद्वार चयन गर्दा जनताले लोकप्रिय मानेका व्यक्तिलाई छान्नुपर्ने उनको भनाइरहेको छ। उनले सत्ता गठबन्धन दल निर्वाचनसम्मै जाने भन्दै त्यसैमै भर पर्ने त्रुटि नगर्न निर्देशन समेत दिएका छन्। गठबन्धन त चुनावसम्मै जान्छ, यो पटक गठबन्धनमा चाहिने भन्दा बढी आशा गर्यौं। उनले भने, एक्लै भिड्न तयारी गरौं, एक्लै लड्ने तयारी गरे गठबन्धनमा जान्छौँ, गठबन्धन भएपछि जितिन्छ भनेर रिल्याक्स गर्ने त्रुटि नगर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले चाँडै नै मन्त्रीहरू हेरफेर गर्न लागेको जनाएको छ। एकीकृत समाजवादी बैठक अब दिनमा होइन घण्टामा मात्रै मन्त्री हेरफेर भनेर अभिव्यक्ति दिएका हुन्। बिहिबार काठमाडौँको आलोक नगर स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले चाँडै नै मन्त्री हेरफेर गर्ने तयारी रहेको छ। अब दिनहरूमा होइन घण्टाहरूमा मन्त्री हेरफेर गर्ने दिशातिर लागिरहेको उनले बताएका छन्। उनले मन्त्रीमा सिफारिस गरिएका नयाँ नाम हेरफेर नहुने पनि बताएका छन्। 6 महिनाभित्रै मन्त्री हेरफेर गर्ने सहमति अनुसार निर्णय गरिएको र निर्णय सबैले मान्नुपर्ने उनले उल्लेख गरेका छन्। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने निर्णय यसअघि नै भइसकेको अवस्थामा दर्शक महानुभावहरू यति बेला नेकपा यसमा भाँडभेल मचिएको छ। दर्शकबिन, नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई उनकै मन्त्रीहरूले टालो बनाएर फ्याँकेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हिजो केपी शर्मा ओली को हो र उनको निर्णय मान्नुपर्ने भन्दै छाती पिट्ने माधव कुमार नेपाल आज आफ्नै मन्त्रीहरूबाट फ्याँकिएको टालो बनेका टिप्पणी गरेका हुन्। हिजो ओली को हो र उनको निर्णय मान्नुपर्ने भन्दै प्रश्न गर्ने म नेता हुँ, म नेता हुँ भनेर छाती पिट्ने माधव कुमार नेपालले आज उनकै निर्णय उनकै मन्त्रीले टालो बनाएर फालिदिँदा कस्तो लागेको होला? म्यादीभित्र जाँदा उम्मेद्वार बाहिर निस्कने, उम्मेद्वार भित्र जाँदा म्यादी निस्कने दृश्य एक हप्तादेखि सदनमा देख्न पाइएकै छ उनले भनेका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले मन्त्रीमण्डल हेरफेरको तयारी भर्खरै गरिरहेको छ, तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले भने यसअघि नै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीहरू सिफारिस गरेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त समय मन्त्रीमण्डल हेरफेर गर्न सहमति दिएका थिएनन् भने यही समय नेता बास्कोटाले अध्यक्ष माधव कुमार नेपालको निर्णयलाई मन्त्रीहरूले अटेर गरेको भन्दै उक्त टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता मन्त्री फेर्ने नेकपा यसको चाहना अधुरै रहेको छ। प्रचण्ड र प्रधानमन्त्री देउवा मुख्य बाधक भएको खुलासा भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा एसले 4 मन्त्रीलाई सरकारबाट फिर्ता गर्न खोजे पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बाधक बनेका छन्। अध्यक्ष माधव कुमार नेपालले सचिवालय बैठकमा काङ्ग्रेस र माओवादीभित्र पनि सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने आवाज उठेपछि नेकपा एसको मन्त्री फेर्ने निर्णय कार्यान्वयनमा ती दुवै दल बाधक बनेको बताएका हुन्। मन्त्री हेरफेर गर्ने प्रस्तावलाई प्रधानमन्त्री एवं नेपाली सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अल्पत्र पारेपछि नेकपा एस अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्रैबाट दबाव खेपिरहेका।